Some of them embrace it, and some of them actually become hostile. I don't know what it is. It's sort of Trump derangement syndrome, I guess they call it. But we have it with others, too. They leave, and they wake up in the morning, and the glamour's gone. The whole world is different, and they become hostile. I don't know what it is. Someday you'll write a book about it, and you'll let us know.
Yes!
We had a wonderful send-off.
अमेरिकी राष्ट्रपति Donald ट्रम्पको पछिल्लो निर्णयमा उनका निकट सहयोगी तथा ट्रम्प प्रशासन डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सीका प्रमुख एलन मस्कले टिप्पणी गरे, जसले उनीहरू बीचको वाकयुद्धलाई नै छताछुल्ल बनाइदियो।
He said wonderful things about me. He couldn't have nicer
2025 को मध्यतिर ट्रम्प प्रशासनबाट बाहिरिएको घोषणा गरेका मस्कले अहिले राष्ट्रपति ट्रम्पका विरुद्धमा बोल्न थालेका छन्, जसलाई विश्व राजनीतिमा अहिले अर्थपूर्ण रूपमा हेरिएको छ। हालै ट्रम्पको नयाँ कर र खर्च विधेयकमा हस्ताक्षर भएको विषयलाई एलनले घिनलाग्दो अबोमिनेश भन्दै टिप्पणी गरेका थिए। यस विधेयकमा कर कटौती र खर्चमा वृद्धि प्रस्ताव गरिएको थियो, जसले मस्कको व्यवसायलाई नोक्सान पुर्याउने सम्भावना थियो। मस्कले यसलाई ट्रम्पको विश्वासघातको रूपमा व्याख्या गरेका छन्। एजेन्सीका अनुसार यस आलोचनासँगै दुवै जनाबीचको सम्बन्धमा दरार आएको देखिन्छ। ट्रम्पले मस्कको आलोचनालाई सामान्य विषय भन्दै प्रक्रिया दिए पनि प्रशासनमा असहजता ल्याएको प्रष्ट भइरहेको छ। यस घटनाले ट्रम्प र मस्क बीचको सम्बन्धको भविष्यमा पूर्ण विराम लाग्ने निश्चित प्राय बनेको छ, जसले गर्दा दुवै बीचको सम्बन्ध अब केवल सार्वजनिक रूपमा मात्र नभई राजनीतिक र आर्थिक दृष्टिले पनि संवेदनशील मोडमा पुगेको देखिन्छ। ट्रम्प प्रशासनबाट अप्रत्याशित रूपमा पुगेका मस्क कूटनीतिज्ञ मात्रै नभई एक सफल व्यापारीका रूपमा पनि अघि आएका छन्। मस्कले स्थापना गरेको स्पेस एक्सले नासासँगै गरिएका धेरै परियोजनाहरूका लागि अनुदान सहित अमेरिकी सरकारबाट अर्बौं डलरको सरकारी ठेक्का प्राप्त गर्दै आइरहेको छ। विवाद र मनमुटावको सिलसिला चलिरहँदा राष्ट्रपति ट्रम्पका सहयोगी स्टिभ ब्याननले अमेरिकी राष्ट्रपतिले मस्कको स्पेस एक्स जफत गर्नुपर्ने बताएको उल्लेख गरेका छन्। यसले दुई बीचको टकराव बढेको अनुमान भइरहेको छ। दुवै शक्तिशाली पक्षबीचको विवाद सामान्य भने पक्कै होइन। यसले विश्वकै सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमै नकारात्मक असर पुर्याउने देखिन्छ। यसरी डोनाल्ड ट्रम्प प्रशासनमा अप्रत्याशित रूपमा भित्रिएका अर्बपति एलन मस्क अप्रत्याशित रूपमै बाहिरिएको खबर अन्तर्राष्ट्रिय रूपमा अहिले चर्चा र परिचर्चाको विषय भइरहेको छ। अचम्मको विषय त के भइरहेको छ भने आफ्नो शक्ति र हैसियत अनुसार दुवैले एक अर्कालाई नष्ट गर्ने धम्की दिइरहेका छन्। अमेरिकी मिडिया रिपोर्टका अनुसार यो सम्पूर्ण मामिला अमेरिकी अर्बपति जेफ्री एप्स्टाइनसँग सम्बन्धित छ भनिएको छ। यौन व्यवसाय सञ्चालन गरेको आरोप लागेका एप्स्टाइन र ट्रम्प बीचको निकटताका कारण ट्रम्प पनि सो मुद्दाको अनुसन्धानमा छन्। अहिले ट्रम्प र मस्कको विवाद चरम उत्सर्गमा पुगेका बेला यस्ता विषय बाहिरिएका हुन्। यो विवाद बढेसँगै मस्कले ट्रम्पमाथि गम्भीर आरोप लगाउँदै उनको बदनाम गर्ने प्रयास गरेका छन्, जसले दुवैको सम्बन्धमा नकारात्मक असर पुगेको छ। मस्कले ट्रम्पको बेडरुमसँगै निकटता बनाइरहँदा एकाएक बिग्रिएको सम्बन्धले दुनियाँलाई नै अहिले आश्चर्यचकित र कौतूहलता बनाइरहेको छ। नाटकीय रूपमा बढ्दै गइरहेको ट्रम्प र मस्क बीचको व्यक्तिगत झगडाले विश्व राजनीतिमा अब कस्तो प्रभाव पार्ने हो त्यो भने हेर्न बाँकी छ।